नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। असार साउन महिनामा सडकमा धुलो उड्नुलाई किसानका लागि राम्रो मानिँदैन, त्यसैले रौद्री अर्थात् खडेरीको संकेत गर्छ। सडकमा हिलो र खेतमा काँधो हुनुपर्ने महिनामा तराईका जिल्लाहरूमा धुलो उड्दा अनिकालको संकेत गर्दैछ। यसैबीच मधेस प्रदेश सरकारले त्यस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। पानीका लागि उपयुक्त जग्गा मानिएको तराई मधेसमा खानेपानीको हाहाकार मचिएको छ। मनसुन सक्रिय हुँदा पहाडी र हिमाली क्षेत्रमा वर्षा भइरहेको भए पनि तराई मधेसमा भने पानी नपरेको र लगातार गर्मीका कारण पानीका मुहानहरू सुक्न थालेका छन्। घर घरमा कलहरू सुकेर पानी आउन छाडेका छन्। कुरा थियो 2078 जेठ 15 गतेको। नेकपाको तर्फबाट अर्थमन्त्री रहेका विष्णु पौडेलले अध्यादेश मार्फत बजेट वक्तव्य पेश गरेका थिए। वाणिज्य शीर्षकमा 199 नम्बरको बुदामा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ उल्लेख थियो। सबैतिरबाट चर्को विरोध भएपछि जेठ 19 गते अर्थ मन्त्रालयले एउटा विज्ञप्ति निकालेर ढाकछोप गर्ने प्रयास गरेको थियो। व्यापार घाटा न्यूनीकरणको आवरण उडाएर घुसाइएको यो प्रावधान पछाडिको स्पष्ट नियत भनेको चुरे तराई मधेस क्षेत्रका ढुङ्गा बालुवा गिटी भारत निकासी गर्न बाटो खोल्नु थियो। यो खुलाउनका लागि भारतीय पक्षबाट विगतमा पनि पटक पटक दबाब दिएको थियो। भारतलाई खुसी पार्न माटो नै बेच्न तयार हुनु मातृभूमिप्रतिको अक्षम्य हरकत थियो। मुलुकको सुरक्षा र जनताको स्वास्थ्यका लागि यो निकै घातक थियो। वर्षमा 13 अर्बको ढुङ्गा गिटी बालुवा बेचेर 1 अर्ब राजस्व उठाउने गरी खानी विभाग मार्फत गृह कार्य अघि बढाइएको थियो। जति विरोध भए पनि ओली सरकार ढुङ्गा गिटी बालुवा बेच्ने योजनाबाट पछि नहटेपछि सर्वोच्च अदालतमा रिट दायर भएको थियो। 2067 असार 4 गते अदालतको प्राकृतिक स्रोत साधनमा तत्कालको लाभ हानि हेरेर निर्णय गर्नु उचित नहुने भन्दै ढुङ्गा गिटी र बालुवा निकासी रोक लगाउन आदेश दिएको थियो। यो आदेशपछि तत्कालीन ओली सरकार पछाडि हटेको थियो। यो सँगै बुच्चे नक्सालाई चुच्चे बनाएर क्रान्ति गरेको भन्दै उत्सव मनाउने राष्ट्रवादी ओलीको असली अनुहार र मन त्यति बेलै नाङ्गिएको थियो। चुरे दोहनको खुलेआम लाइसेन्स दिने त्यो तयारी नीतिगत भ्रष्टाचारको सामान्य मुद्दा मात्रै थिएन, यो माटोमाथिको बेमानी र राष्ट्रप्रतिको गद्दारी थियो। तर अझै पनि अवैध र लुकीछिपी हुने दोहनको परिणाम र पीडा भोग्न मधेसका जनता विवश छन्। मेलम्चीले पानी दियो, बदलामा बाढी उपहार पायो। चुरे बेचेर ऋणभार कम गर्ने जुन दिन केपी ओलीको सरकारले भनेको थियो, बदलामा मरुभूमिकरणको सुरु त्यति बेलै भइसकेको थियो। माटो पदार्थ मात्रै होइन, यो हाम्रो प्राण पनि हो। माटोसँग मुलुकको नाता अनुयाश्रित हुन्छ। त्यहाँ प्रत्येक नागरिकको पसिना र भावना मिसिएको हुन्छ। माटो हाम्रो स्वामित्व मात्रै होइन, हाम्रो गौरव पनि हो। हाम्रो माटोसँग हाम्रो जीवन अनि प्राण पनि जोडिएको हुन्छ। यति संवेदनशील विषयलाई व्यापार घाटासँग जोडेर बजेटमा ओली सरकारले जुन दिन नीतिगत प्रावधान घुसाइएको थियो, त्यो निकै डरलाग्दो थियो। हुन त बुढी गण्डकी बेचेको एमाले काली गण्डकी पनि भारतीय स्वार्थ अनुकूल सुम्पेकै हो। आमा बेचेर किनेको कुर्सीमा बस्दा चैन आउँदैन, तर पनि बस्छ एमाले। अदालतले चुरे दोहन रोक्न त भन्यो, तर पनि राजनीतिक संरक्षण प्राप्त ठेकेदार र माफियाका कारण अझै रोकिएको छैन। गाउँघरमा बुढापाकाले भन्ने गर्छन्, जति गरिब भए पनि पराईलाई माटो नबेच्नु, नदिनु। यसको निकै गहिरो र व्यापक अर्थ छ। यो कथन व्यक्तिको जीवनमा मात्रै होइन, राष्ट्रको जीवनमा पनि उत्तिकै सान्दर्भिक र अर्थपूर्ण हुन्छ। जताभावी चुरेको दोहन, फडानी, अवैध क्रसर धन्दा र गिटी बालुवा दोहनले खानेपानी र सिँचाइका मुहान सुक्न थाल्यो। उत्पादनमा कमी आएसँगै भोकमरीको चिन्ता छ। त्यही भएर तराईबाट केही काठमाडौँ पानी माग्न आउने गर्छन्, त्यो पनि पैदल हिँडेर। जङ्गबहादुर राणा बेलायतलाई चामल, मरिच र दालचिनी बेच्थे। राजा वीरेन्द्र अमेरिकालाई चिया, युरोपलाई गोरखकाली टायर, जापानलाई याक चुरोट बेच्थे। आजको सरकार गिटी बालुवा ढुङ्गा बेच्छ, तराईलाई मरुभूमि बनाउँछ अनि तराईवासी पानी माग्दै काठमाडौँसम्म पैदल आउन बाध्य बन्छन्। क्षमता र दक्षता नभएको परिणाम हो यो। उल्काको विकास हुँदैछ नेपालमा। निकुञ्ज फाड्ने, चुरे मास्ने, गैँडाको सिङ भाँच्ने, खेतीयोग्य जमिन तास्ने, अब समृद्धि।
वात्तै आएर बगाउन मात्रै बाँकी छ। पूर्वदेखि पश्चिमसम्मै फैलिएको चुरे क्षेत्र वातावरणीय हिसाबले निकै संवेदनशील जोन मानिन्छ। चुरे क्षेत्रले कुल भूभागको करिब 13% ओगटेको छ। इलामदेखि कञ्चनपुर बीचका 36वटा जिल्लामा फैलिएको चुरेलाई सिङ्गो मधेसको भूमिगत जल भण्डारको स्रोत मानिन्छ। जैविक विविधताको खानी पनि यहीँ छ। चुरे क्षेत्र भएर बग्ने 150 भन्दा बढी नदीहरू छन्। चुरेले धेरै तराईको उर्वरता जोगाएको छ। 2071 साउनदेखि चुरे क्षेत्रमा ढुङ्गा गिटी निकासी सरकारले रोक लगाएको थियो, तर लुकीछिपी यो धन्दा हुँदै आएको छ, जसका कारण तराई जल भण्डार मासिएर यहाँको अनुपम जैविक विविधता समेत नासिँदैछ। प्राकृतिक दोहनले खोला नाला भासिँदै अनि सुक्दै गएका छन्। मनपरी रूपमा बालुवा गिटी ढुङ्गा निकासी गर्दा निकाल्दा नदी खोलाको नाप नक्सा नै बिग्रिएको छ। उत्खननकै चक्करमा चुरे क्षेत्रको वन जङ्गल अनि डाँडापाखा नासिएका छन्, मासिएका छन्। चुरे क्षेत्रमा फैलिएको क्रसर माफियाको राजसामु राज्य पनि निरीह जस्तै छ। चुरे दोहनको दादागिरी रोक्नुको सट्टा राज्यले रमिता हेरिरहेको छ, किनभने यो धन्दामा राजनीतिक तथा प्रशासनिक संरक्षण छ। राजनीतिक दलका नेता कार्यकर्तादेखि व्यापारी तथा प्रहरी प्रशासन पनि यो धन्दामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन्। उनीहरूका लागि कमाउने मलिलो मुहान भएको छ। हिमालको अमूल्य जडीबुटी, पहाडको कन्दरा, चिसो पानी र तराईको चुरे र चारकोसे झाडी सदुपयोग जिम्मा सरकारको थियो। दुर्भाग्य आज सरकारबाट बचाऊ भन्दै गुहार मागिराख्नु परेको छ। ढुङ्गा गिटी बालुवासँग राजनीतिक कर्मीहरूको छर्लङ्ग साइनो छ, परिपूरक सम्बन्ध छ। कुनै दल अछुतो छैनन् अथवा अपवाद बाहेक सबै नेता परजीवी हुन्। उबेला राणाका छोराहरू मान्छे जोत्थे, यिनका छोराहरू चुरे जोत्छन्। राणाका छोराहरू लोपोन्मुख जीवजन्तु शिकार गर्थे, यिनीहरू देश शिकार गर्दैछन्। सामन्ती व्यक्ति फेरियो, प्रणाली रहिरह्यो, नदी बेचियो, नागरिकता विधेयक बेचियो, चुरे बेचियो, इपिजी प्रतिवेदन बेचियो। यिनीहरू राष्ट्रघात नभएर के हुन्छन्? राष्ट्रघात देखिन एलियन उत्रिनु पर्ने त पक्कै होइन नि। अब पनि वन जङ्गल कटान, ढुङ्गा बालुवा उत्खनन, चुरे दोहन नरोक्ने हो भने पिउने पानीका लागि हाइटी र कङ्गो जस्तै तडपिने निश्चित छ। चुरे पर्वतको ढुङ्गा गिटी फोडेर तराई खण्डर बनाउने प्रयास मरुभूमि बनाउने अन्तर्राष्ट्रिय षड्यन्त्र हो, किनकि यो अन्नका भण्डार हो, उर्वर भूमि हो। त्यसपछि नेपाललाई खाद्यान्नमा परनिर्भर बाहेक केही विकल्प रहँदैन। आत्मघाती कदम रोक, खरानीको व्यापार गर्न घर जलाउने क्रम रोक, मुलुकको माटो बेचेर छिमेकीसँग मित्रता केही क्षणको मात्रका लागि मलिलो हुन सक्ला, तर यो मातृभूमिप्रतिको गद्दारी हुनेछ। यो हरकत बन्द गर, नत्र माटोको श्राप लाग्नेछ अनि मातृभूमिले कहिल्यै माफ गर्ने छैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो प्रसङ्गतर्फ। सप्तरी जिल्लामा खानेपानीको चरम सङ्कट देखिएको छ। पछिल्लो समय यहाँका धेरैजसो चापाकल सुक्दै गएपछि स्थानीय वासीहरूले पानीका लागि हाहाकारको अवस्था भोग्नु परिरहेको छ। सिँचाइका लागि पहिलेदेखि नै पानीको अभाव झेलिरहेको सप्तरीमा अब खानेपानीको समेत समस्या थपिएपछि यहाँका बासिन्दाहरूको दैनिकी कष्टकर बनेको छ। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको यो रिपोर्ट हेरौँ।
सप्तरी जिल्लाको राजगढ गाउँपालिका वडा नम्बर 3 को पश्चिमी टोलमा अधिकांश चापाकल सुकेका छन्। पछिल्लो एक महिनादेखि यहाँका चापाकलहरूबाट पानी आउन छाडेपछि स्थानीयवासीहरू पानीको खोजीमा भौतारिन बाध्य छन्। गाउँका केही चापाकलहरूबाट मात्र पानी आउने गरेको छ। गाई बस्तु लगायतका चौपायालाई पोखरीको पानी खुवाउने गरे पनि आफूहरूका लागि भने खानेपानीको निकै सास्ती भइरहेको स्थानीयको गुनासो छ। गाउँका वृद्ध वृद्धाहरूले आफ्नो जीवनकालमा यस्तो पानीको सङ्कट पहिलो पटक देखिएको बताएका छन्। चापाकल सुकेर पानीको लागि यति धेरै दुःख पाउनु पर्ला भनेर कहिल्यै नसोचेको उनीहरूको भनाइ छ।
कहाँबाट पानी ल्याउँछ? अब कसको 10वटा कलमा एउटा कल चल्छ होइन, त्यसबाट सबैजना पानी ल्याउँछ।
1.5 महिनादेखि हामीहरूको कल सुकिसकेको छ। 90% कल सुकिसकेको छ, 10% मात्रै कसै कसैको चल्छ।
जिल्लाभर यस्तै समस्या। यो समस्या राजगढ गाउँपालिकामा मात्र सीमित छैन। सप्तरीको विष्णुपुर गाउँपालिका, राजविराज नगरपालिका र छिन्नमस्ता गाउँपालिकाको दक्षिणी क्षेत्रमा समेत चापाकल सुक्ने समस्या देखिएको छ। जलवायु परिवर्तन, अत्यधिक गर्मी र भूजलको सतह घट्दै गएकाले यस्तो अवस्था आएको हुन सक्ने स्थानीयको अनुमान छ। तर यो समस्याको समाधानका लागि स्थानीय, प्रदेश वा संघीय सरकारले कुनै ठोस कदम नचालेको स्थानीयले आरोप लगाएका छन्। वैकल्पिक उपाय। पानीको समस्या भोगिरहेका स्थानहरूका बासिन्दाहरूले अहिले गाउँ नजिकैका पोखरी, नहर र अन्य स्रोतबाट पानी ल्याएर काम चलाउने प्रयास गरिरहेका छन्। तर यी स्रोतहरू पनि स्वच्छ र सुरक्षित नहुँदा स्वास्थ्यमा जोखिम बढ्ने चिन्ता उनीहरूमा छ। विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई यो सङ्कटले बढी प्रभावित गरेको छ। त्यसैले अहिले तत्काल राहतका लागि ट्याङ्कर मार्फत स्वच्छ पानीको वितरण गर्न स्थानीयहरूले सरकारसँग माग गरेका छन्। देशैभर पानीका मुहान सुक्दै जानुको कारण अहिले सप्तरीका पालिकाहरूमा देखिए जसो यस्तो अवस्था देशैभरि बढ्दो क्रममा छ। जलस्रोत विज्ञहरूका अनुसार जमिन मुनिको पानीको अत्यधिक दोहन र जलवायु परिवर्तनका कारण यस्तो समस्या निम्तिएको हो। दीर्घकालीन समाधानका लागि गहिरो ट्युबवेल जडान, वर्षातको पानी सङ्कलन र जलस्रोत संरक्षणका कार्यक्रमहरू लागू गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ।
दर्शकवृन्द, झापाको दमक नगरपालिका 3 मा ठडिएको दमक बिजनेसको टावरको विवाद र चर्चा जति रह्यो त्योभन्दा बढी चर्चा यति बेला टावरका लागि दानमा दिएको जग्गा हाउसिङ कम्पनीले फिर्ता मागेपछि भएको छ। दान दिँदा प्रति कट्ठा 3 लाख रहेको जग्गाको भाउ अहिले 50 लाखभन्दा धेरै भएपछि 9 वर्षपछि पञ्चकन्या हाउसिङ कम्पनीले जग्गा फिर्ता माग्न थालेपछि यसको ठुलो चलखेल भएको छ, आशंका गर्न पनि थालिएको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
देशकै गौरवको परियोजना अन्तर्गत रहेको दमक बिजनेस टावर प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा पर्दछ। प्रधानमन्त्री ओलीकै पहलमा बिजनेस टावर ठडिएको हो। 2072 अघि नै मा पञ्चकन्याले स्थानीयसँग सस्तो 12 बिघा जग्गा खरिद गरेको थियो। जग्गाको भाउ ह्वात्तै बढाउने योजना अनुसार 18 तले टावर निर्माणका लागि पञ्चकन्याले 2073मा 4 बिघा 18 कट्ठा 7 धुर सरकारलाई दान दियो। 9 वर्ष अघि प्रति कट्ठा 3 लाख दर रेट छँदा व्यावसायिक कम्पनी मा पञ्चकन्या हाउसिङले टावरका लागि दान दिएको जग्गा अहिले प्रति कट्ठा 50 लाख भन्दा माथि कारोबार चल्दै गर्दा फिर्ता मागिरहेको छ। कम्पनीले जग्गा दान दिएको 7 वर्ष अघि जनप्रतिनिधिसँग गरेको सम्झौतालाई आधार बनाएर अहिले जग्गा वा जग्गाको मूल्य मागेको हो। तर दान दिइसकेको जग्गा मध्ये 2 बिघा सापटी दिएको भन्ने कागज 2 वर्षपछि गरियो। उक्त जग्गा नगरपालिकाले 6 महिनाभित्र पञ्चकन्यालाई फिर्ता गर्ने र फिर्ता गर्न नसके चलन चल्तीको दर रेट अनुसार मूल्याङ्कन गरी पैसा बुझाउने भनी 31 जेठ 2075मा जनप्रतिनिधिले नै कागजी प्रतिबद्धता जनाएको हाउसिङ कम्पनीको दाबी छ। दमक नगरपालिकाले 2 बिघा फिर्ता गर्ने लिखित सहमति गरेको र त्यसमध्ये 1 बिघा 5 कट्ठा फिर्ता नभएकाले माग गरिएको हाउसिङका सञ्चालक कृष्णराज खतिवडा बताउँछन्।
नगरपालिकाले जिम्मेवार भएर त्यहाँको व्यक्तिहरूसँग, स्थानीय उपभोक्तासँग उठाएर दिने भन्ने एग्रिमेन्ट जुन थियो, मौखिक थियो होइन, मानिटिङ थियो र त्यस पछाडि त्यो कुरालाई विश्वास नभएर हामीले एउटा कागज पनि बनाएका छौँ। त्यही कागजको आधारमा टेकेर आज हामी नगरपालिकाको टिमसँग हाम्रो राइट, हाम्रो आवाज सुनिदिनुहोस्, हामीलाई जग्गा फिर्ता गरिदिनुहोस् भन्ने कुरा हो। त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। स्थानीय तहबाट उठाएर दिनुहुन्छ या अब किनेर दिनुहुन्छ, उहाँहरूको कुरा हो। हामी त मारेर पर्नु भएन होला।
सम्झौता पत्रमा दमक नगरपालिकाका तत्कालीन मेयर रोमनाथ ओली, उपमेयर गीता अधिकारी र दमक 3 का वडा अध्यक्ष नवीन बरालको हस्ताक्षर छ।
बराल अहिले पनि वडाध्यक्ष छन्। दमक नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गणेश तिमल सिन्हाको रोहबरमा सम्झौता भएको थियो। सम्झौता अनुसार तत्कालीन समयमै स्थानीयसँग लिएर नगरपालिकाले 15 कट्ठा जग्गा फिर्ता गरेको थियो, तर 25 कट्ठा फिर्ता गरेको थिएन। 7 वर्षसम्म फिर्ता नहुँदा पनि पञ्चकन्या हाउसिङ चुपचाप बसिरहेको थियो। जब टावर निर्माण भयो तब उक्त कम्पनीले 31 जेठ 2075 को सम्झौता अनुसार 25 कट्ठा जग्गा वा सो बराबरको मूल्य माग्दै पञ्चकन्या हाउसिङका सञ्चालकहरू केवली प्रसाद खरेल, टङ्कप्रसाद सिटौला, कृष्णराज खतिवडा, रुद्रप्रसाद दाहाल र दीपक प्रसाई नगरपालिका धाइरहेका छन्। दमक भ्यू टावरको नामले परिचित दमक बिजनेस टावरको परिकल्पना गर्दै गर्दाको बखत स्थानीयको अगुवाईमा दमक बिजनेस टावर जग्गा व्यवस्थापन समिति गठन नै गरी स्थानीयवासीबाट जग्गा उपलब्ध गराउने कार्य गरिएको थियो। उक्त कार्यमा समर्थन समेत गरेर जग्गा उपलब्ध गराउने स्थानीयको प्रतिबद्धतासँगै हाउसिङ कम्पनीले पनि दमक नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत युवराज दाहालको पहलमा स्थानीयबाट सस्तो मूल्यमा खरिद गरेको जग्गा दान दिएको थियो। 18 तले टावर निर्माणका लागि पञ्चकन्याले 2073मा 4 बिघा 18 कट्ठा 7 धुर सरकारलाई दान दिएको हो।
अझै उहाँहरूले हामी दिन्छौँ भनेर सहीछाप गर्नुभएको छ, लेप्चै लाउनु भएको छ, पारे कागजमा बकाइदा कागज गर्नुभएको छ, माइनटमा सही गर्नुभएको छ। 13 कट्ठा जग्गा यदि नगरपालिकाले अहिले नै पहल गर्ने भने पनि त्यो 13 कट्ठा जग्गा चाहिँ ती सहमति गर्ने मान्छेहरूलाई बोलाएर छलफल गरेर कुराकानी गरेर ल तपाईँहरूले यस्तो यस्तो गर्नुभएको छ, आज किन दिनु भएन, तपाईँहरू पास गरिदिनुहोस् भनेर ती मान्छेलाई कन्भिन्स गर्ने वातावरणमा अगाडि लाग्यो नगरपालिका भने 13 कट्ठा जग्गा चाहिँ तत्कालै पनि उठ्न सक्ने धेरै सम्भावना छ।
यता दमक नगरपालिकाका जनप्रतिनिधिले भने हाउसिङलाई नगरपालिकाले जग्गा फिर्ता गर्नुपर्ने अवस्था नरहेको बताउँछन्। मा पञ्चकन्या हाउसिङ प्राइभेट लिमिटेडका सञ्चालकहरूले जग्गा वा त्यस बापतको मूल्य माग्दै आएका छन्, तर नगरपालिकाले उनीहरूलाई जग्गा वा त्यस बापतको मूल्य दिनुपर्ने नभएको दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बताउँछन्।
समिति मार्फतबाट जग्गा दिने भन्ने उहाँहरूको कुरा हो र त्यो जग्गा दिने कुरामा हामीले सहजीकरण गरिदिने, वडाले तथा नगरपालिकाले सहजीकरण गरिदिने भन्ने हिसाबले हामीले चाहिँ त्यो कागज गरेको हो त्यतिखेर। र सँगसँगै त्यो जग्गा चाहिँ सम्बन्धित त्यहाँको जति पनि नजिकै रहेका आसपासमा रहेका त्यहाँका सरकारवालाले नै जग्गा दिने हो र उहाँहरूसँग जग्गा उठाउन हामी अहिले पनि यहाँका नगर प्रमुखसँग समन्वय गरेर हामी कसरी हुन्छ उहाँहरूसँग चाहिँ छलफल गरेर उहाँहरूलाई त्यो जग्गा उहाँहरूकै आफ्नै उहाँहरूले जसले दिन्छु भन्नुभएको छ उहाँहरूसँग सरकारवालाहरूले उहाँहरूसँगै लिने, हामीसँग लिने, नगरपालिकासँग लिने होइन।
मा पञ्चकन्या हाउसिङले स्थानीयबाट सस्तोमा जग्गा किनेर केही भ्यू टावरलाई दिएर बाँकी जग्गामा प्लटिङ गरेको छ। यो कम्पनीले त्यसबेला स्थानीयसँग प्रति कट्ठा 2 लाखदेखिको दर रेटमा जग्गा खरिद गरेको थियो। अहिले त्यस क्षेत्रमा प्रति कट्ठा करिब 50 लाखमा किनबेच हुने गरेको छ। यसरी स्थानीयबाट सस्तोमा खरिद गरिएको जग्गा बिजनेस टावर निर्माण सम्पन्न हुने बित्तिकै अहिले राज्यबाट जग्गा फिर्ता माग्नुले ठुलै चलखेल भएको आशंका प्रष्ट देखिन्छ।
दर्शकवृन्द, डिभिजन वन कार्यालय रौतहटले वन संरक्षण तथा हरियाली बनाउने अभियान अन्तर्गत आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरेर निशुल्क वितरण गर्ने गरेको छ। वन कार्यालयले नर्सरीमा विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गरेर सर्वसाधारण, सामुदायिक वन, निजी वन सङ्घ संस्थालाई वितरण गर्दै वन तथा वातावरण संरक्षणमा टेवा पुर्याउँदै आइरहेको छ। नागरिकको सहभागिता बिना वन संरक्षण उल्लेखनीय सफलता नपाउने भन्दै नागरिकलाई नै वृक्षारोपण मार्फत वन जङ्गलमा उत्प्रेरित गराउने नीति लिएको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
डिभिजन वन कार्यालय रौतहट अन्तर्गत चन्द्रनिगापुर, जंगलसैया तथा गौरमा गरेर 4वटा नर्सरीहरू रहेका छन्। ती नर्सरीबाट एक वर्षे, बहुवर्षे र जडीबुटी बिरुवाहरू उत्पादन हुँदै आइरहेको छ। यस वर्ष वन कार्यालयले 8,18,000 बिरुवा उत्पादन गरिसकेको छ। कार्यालयले यसरी उत्पादित बिरुवाहरूलाई आवश्यकता अनुसार वितरण गरिरहेको छ। कार्यालयबाट खयर, सिसौ, कपुर, टिक, मलेसियन साल, स्थानीय साल, कल्की, कदम, मोरिङ्गा, अमला, बेल, अश्वगन्धा, तेजपात लगायतका बिरुवाहरू नर्सरीमा उत्पादन गरी वितरण गरिरहेको छ।
यो बिरुवा वितरण हाम्रो पूर्ण रूपले निःशुल्क हुन्छ। यहाँ हामीले टेन्टेटिभ के गर्ने गरेका छौँ भने 50वटा बिरुवासम्म व्यक्तिगत हिसाबले लैजानु छ भने एउटा नागरिकताको फोटोकपी निवेदन दिनुभयो भने 50वटासम्म हुन्छ भने 50वटाभन्दा बढी बिरुवा वितरण कसैलाई आवश्यक छ व्यक्तिगत जग्गामा लगाउनुहोस्, सार्वजनिक जग्गामा लगाउनुहोस् भने त्यसमा लाल पूर्जाको फोटोकपी समेत राखेर दियो भने कुन ठाउँमा त्यति बिरुवा भयो भन्ने कुरा चाहिँ हामीले यकिन राख्न सजिलो हुन्छ भन्ने हिसाबले।
वन कार्यालयका नर्सरीले बिरुवा उत्पादन मात्रै गरेको छैन, यसले धेरै स्थानीयलाई प्रत्यक्ष रोजगारी पनि प्रदान गरिरहेको छ। बिरुवा उत्पादन, रोपण तथा हेरचाह प्रक्रियामा संलग्न कार्यमा डिभिजन वन कार्यालय अन्तर्गत तथा अन्य स्थानहरूमा स्थानीय जनशक्तिहरूले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यस कार्यालयले जंगलसैया स्थित आफ्नो नर्सरीमा दुर्लभ मानिने स्थानीय साल प्रजातिको बिरुवा पनि नर्सरीमा उत्पादन गर्न सफल भएको छ। सालको बिरुवा उत्पादन गर्नको लागि हावाहुरी चलेको बेला जंगलबाट सालको रुखबाट झरेका बिउ ल्याएर एक साताभित्र रोपिसक्नु पर्नेछ। हाल सो नर्सरीमा 10,000 स्थानीय सालको बिरुवा उत्पादन गरिएको छ।
साल चाहिँ तपाईँको 7 दिनभित्र लाएन भने चाहिँ त्यो आफै मरेर जान्छ। त्यो चाहिँ हामीले पानी हावाहुरी पर्ने बित्तिकै हाम्रो स्टाफहरू गएर चाहिँ बिउ सङ्कलन गरेर ल्याएर चाहिँ लगाएर यहाँ चाहिँ सक्सेस भएको देख्नु भएको छ तपाईँले। यो चाहिँ नर्मल अरू नर्सरीमा रेयरली लगाउँछ, किनभने तपाईँको त्यो समय पनि हुँदैन त्यो स्टाफहरू डिप्लो गरेर ल्याउनलाई। र यो चाहिँ हामीले ट्रायलको रूपमा पनि लगाएको थियौँ। ट्रायलको रूपमा लाउँदा पनि हामीले एकदम खटिएर हाम्रो स्टाफहरू लागि परेर चाहिँ यो सक्सेस पनि भएको छ।
वन कार्यालयका नर्सरीबाट उत्पादित बिरुवाहरू सर्वसाधारण, सामुदायिक वन, पालिकाहरू, विद्यालय, सङ्घ संस्था लगायतले लैजाने गरेका छन्। कार्यालयले वर्षेनी आफ्नो नर्सरीबाट वितरण गरेको बिरुवाहरूको वृक्षारोपण र त्यसपछिको संरक्षणमा पनि जोड दिनुपर्ने स्थानीयको भनाइ छ। बिरुवा वितरण गर्ने तर नहुर्किने हो भने राज्यको लगानी बालुवामा पानी खनाए बराबर हुने उनीहरूको भनाइ छ। जिल्लामा वर्षेनी वृक्षारोपण गरिएका बिरुवाहरू हुर्काउने जिम्मा पनि वृक्षारोपण गर्नेहरूले नै लिने हो भने वन संरक्षणमा अझ बढी प्रभाव पर्ने स्थानीय बताउँछन्। यता डिभिजन वन कार्यालय रौतहटका प्रमुख हेमन्त प्रसाद शाह भने आफूहरूले बिरुवा लाने सबैको रेकर्ड राख्ने र लगेको बिरुवा रोपे नरोपेको, हुर्किएको नहुर्किएको लगत पनि राख्ने बताउँछन्। जिल्लामा रहेका 656 हेक्टर क्षेत्रफलमा रहेका 72वटा निजी वनलाई पनि कार्यालयबाटै निशुल्क बिरुवा वितरण भइरहेको र स्थानीय तथा यहाँका काष्ठ उद्योगको माग धेरै हदसम्म निजी वन र व्यक्तिले निजी जग्गामा हुर्काएका रुखहरूबाटै पूर्ति भइरहेको उनको भनाइ छ।
र अलिकति हामीलाई के गुनासो आयो भने तपाईँको बिरुवा लगेपछि कतै बिरुवा हुर्किन्छ कि हुर्किँदैन त्यो चिन्ताको विषय भएको हुनाले हामीले यसपालि के भनेको छौँ भने सबैको मोबाइल नम्बर पनि राख्ने र तपाईँको एक राउन्ड गइसकेपछि तपाईँको एक दुई महिना पछाडि अनुगमन गर्ने, वास्तवमा बिरुवा कहाँ रोपेको छ, बिरुवाको अवस्था कस्तो छ त्यो पनि हामी अनुगमन गर्छौँ।
नर्सरीहरूबाट उत्पादन गरिएको बिरुवालाई रोपेर हुर्काउने हो भने यसले वन व्यवस्थापन, जैविक विविधता र वातावरणीय सन्तुलनमा सकारात्मक प्रभाव पार्नेछ। यसले जिल्लामा हरियाली विस्तार र वातावरणीय शुद्धता सुनिश्चित गर्न सक्छ। डिभिजन वन कार्यालय रौतहटले उत्पादन भएको बिरुवालाई उपयुक्त स्थानमा रोपेर त्यसको दीर्घकालीन संरक्षण सुनिश्चित गर्ने लक्ष्य लिनुपर्ने देखिएको छ।
दर्शकवृन्द, थारू जातिका मानिसहरूमा बढी देखिएको सिकल सेल एनिमियाका बिरामीहरूको सङ्ख्या कैलाली र कञ्चनपुरमा पछिल्लो समय बढ्दै गएको छ। नेपालमा 15 वर्ष अघि यो रोगका विषयमा परीक्षण गरिएको थियो। चिकित्सकका अनुसार आदिवासी जनजातिमा सिकल सेल एनिमिया रोगका लक्षण धेरै देखिने गरेका छन्। कैलाली र कञ्चनपुरमा खास गरी थारू समुदायको बाहुल्य रहेको क्षेत्रमा यो रोग बढ्दै गएको हो। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको यो रिपोर्ट हेरौँ।
थारू जातिका मानिसहरूमा बढी देखिने गरेको सिकल सेल एनिमियाका बिरामीहरूको संख्या कैलाली र कञ्चनपुरमा बढ्दो क्रममा रहेको छ। सिकल सेल एनिमिया एक प्रकारको वंशानुगत रोग हो। खास गरी यो रोग नेपालको पश्चिम तराईका थारू समुदायमा बढी देखिएको छ। यो रोग जिनमा हुने खराबीले गर्दा हुन्छ। यो रोग लागेका बिरामीमा रक्तकोषहरू गोला आकारमा नभई हँसिया आकारको हुन्छ। यो खानपानका कारणले हुँदैन। यो पूर्णतया वंशानुगत हो। यदि आमा बुबालाई सिकल सेल छैन भने तिनका छोराछोरीमा सिकल सेल हुँदैन, तर आमा बुबा दुवैमा छ भने उनीहरूबाट जन्मने छोराछोरीमा पनि देखा पर्ने गर्छ। सेती प्रादेशिक अस्पतालमा अहिले कैलाली र कञ्चनपुरका 1034 जना सिकल सेलका बिरामीहरूको उपचार भइरहेको छ।
756 जना चाहिँ कैलालीबाट अनि कञ्चनपुरको चाहिँ 278 जना चाहिँ सिकल सेलका बिरामी छन्। अहिले चाहिँ बिरामी चाहिँ बढ्दो छ, बढिरहने क्रम चाहिँ भइरहेछ।
सरकारले सिकल सेलको उपचार तथा सेवा सुविधाका लागि भनेर कैलालीको सेती प्रादेशिक अस्पताल, घोडाघोडी अस्पताल र कञ्चनपुरको महाकाली अस्पतालबाट सेवा दिइरहेको छ भने कैलालीको टिकापुरबाट सेवा दिने तयारीमा रहेको छ। सरकारले पश्चिम तराईमा विशेष गरी थारू समुदायमा देखिएको सिकल सेल एनिमिया रोगको उपचारलाई सर्वसुलभ र निशुल्क गर्ने घोषणा गरेको छ।
परीक्षण र उपचार दुवै निशुल्क छ र एउटा बिरामीलाई 1 लाख बराबरको औषधि दिने सरकारले घोषणा गरेको छ। सिकल सेल न्यूनीकरणका लागि प्रदेश सरकारले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको सामाजिक विकास मन्त्रालयका चिकित्सक डाक्टर चेतराज जोशीको भनाइ छ।
प्रदेश सरकार मातहत हाम्रा जति पनि अस्पतालहरू छन्, जस्तै सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पताल, यी अस्पतालहरूमा हामीले चाहिँ उपचारको लागि प्रदेश सरकारले बजेट पठाउँछौँ। हामीले प्रत्येक आर्थिक वर्षको चाहिँ विनियोजन, बजेट विनियोजन हुँदाखेरि र सिकल सेलको अब प्रिभेन्सनको लागि र त्यसको प्रतिकारात्मक अथवा चाहिँ प्रमोटिभ अरू जति पनि रोकथामका उपाय छन् अथवा त्यसको चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कुराहरू, जनचेतना फैलाउने कुराहरू, यसको लागि चाहिँ हामीले स्वास्थ्य कार्यालय मार्फत चाहिँ हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ।
सिकल सेल एनिमिया भएका बिरामीहरूमा विभिन्न लक्षणहरू देखा पर्ने गर्दछन्। सामान्यतया छिटो छिटो थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने, सहनै नसकिने गरी छाती दुख्ने, पेट, हात, खुट्टा, ढाडमा अचानक र कडा खालको दुखाइ हुने, कमलपित्त, जन्डिस हुने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यस्तै आँखामा समस्याहरू देखिने, अन्धोपना हुन सक्ने, पक्षघात हुन सक्ने, संक्रमणहरू भइरहने, ज्वरो आउने, वाकवाक लाग्ने, बान्ता हुने, खोकी लाग्ने समेत हुन्छ। सरकारले उपचारमा 1 लाख रुपैयाँसम्म दिने सेवा सुविधा लिने प्रक्रिया जटिल भएको थारू अगुवाहरूको भनाइ छ। सिकल सेल रोगको उपचार र परीक्षण महँगो भएका कारण सम्पूर्ण सदस्यलाई उपचार गर्नुपर्ने बाध्यताले थुप्रै मानिस रगत परीक्षण नै नगराई रोग पाल्न बाध्य छन्। सरकारले 1 लाखसम्म मात्र नभएर सिकल सेलका बिरामीहरूलाई आजीवन उपचारको ग्यारेन्टी गर्नुपर्ने थारू अगुवा माधव थारू बताउँछन्।
अब औषधिको लागि मात्रै 1 लाख दिने हो भने पनि त्यो धेरै दिन चल्ने कुरा हुँदैन। त्यो भएको हुनाले 1 लाख रुपियाँ एकदम त्यो एकदम कम एमाउन्ट हो। यसलाई चाहिँ बढाएर निःशुल्क, हामीलाई पैसा चाहिएन, बिरामीलाई पैसा चाहिएन कि बिरामीलाई निःशुल्क उपचार चाहिएको हामीलाई।
रोकथामबारे जनचेतनामूलक कार्यक्रम र स्वास्थ्य शिक्षाबाट नै यो रोगको न्यूनीकरण गर्न सकिन्छ। त्यसैले समुदाय, राज्य र तिनै तहका सरकार सिकल सेल एनिमियाबारे संवेदनशील भएर समाधानमा अग्रसर हुन जरुरी छ।
दर्शकवृन्द, अहिले ओखलढुङ्गावासीलाई धान रोपाइको चटारो छ। विशेष गरी खोलाको किनारमा पर्ने सिंचित खेतहरूमा किसानहरू बिहानदेखि साँझसम्म रोपाइमा व्यस्त देखिएका छन्। यहाँ रोपाइँको गति तीव्र त बनेको छ, तर पछिल्लो समय वैदेशिक रोजगारी, सहरी क्षेत्रतर्फको बसाइसराई र अन्य पेसा व्यवसायमा आकर्षणका कारण रोपाइँका लागि आवश्यक काम गर्ने व्यक्ति नै अभाव हुँदा किसानलाई कठिनाई थपिएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ।
रोपाइँको चटारोमा रहेका ओखलढुङ्गावासीलाई रोपाइँका लागि सहयोग गर्ने मान्छे भेट्ने मुस्किल परिरहेको छ। विशेष गरी खोलाको किनारामा पर्ने सिंचित खेतहरूमा किसानहरू बिहानदेखि साँझसम्म रोपाइँमा व्यस्त त देखिन्छन्, तर खेताला नै नभेटिएर हैरानी भइरहेको बताउँछन्। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका अनुसार जिल्लामा करिब 4000 हेक्टर क्षेत्रफलमा धान खेती गर्न सकिने सम्भावना छ। तर पनि हाल नियमित रूपमा 3803 हेक्टरमै मात्र खेती हुँदै आएको छ। जिल्लाका सिर्खुबेसी, सेराफाट, सेर्नाबेसी र जरायटार जस्ता क्षेत्रहरू धान उत्पादनका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यी मध्ये केही खेतहरूमा अहिले किसानहरू रोपाइँमा खटिएका छन्, तर खेतालाको बढ्दो अभावले रोपाइँको गति प्रभावित हुने गरेको देखिन्छ।
5-6 जना हुन्थ्यो, आज त 2 जना मात्रै छ। अलिक धेरै साथीहरू भएदेखि अलिक राम्रो हुन्थ्यो।
पानी सकिँदै सकिँदै आएपछि टारी खेत सकिएपछि उँभोलाई चाहिँ पाइन्छ खेताला।
ओखलढुङ्गाका केही क्षेत्रहरूमा यान्त्रिक प्रविधिबाट रोपाइँ गर्ने अभ्यास थालिएको छ, तर पनि भूबनोटको जटिलता, सिंचाई सुविधाको सीमितता र आवश्यक साधन स्रोतको अभावका कारण यस प्रविधिको सर्वसुलभ प्रयोग सम्भव भएको छैन। अधिकांश किसानहरू परिवारका सदस्य र छरछिमेकको सहयोगमा परम्परागत ढङ्गले रोपाइँमा संलग्न देखिन्छन्।
कर्म अर्ममा चलिरहेको छ अहिले चाहिँ हामी आफू आफू गरेर कर्म अर्ममा चलाउँछौँ, तर यस्तो खेताला खोज्ने क्रममा चाहिँ खेताला पाइरहेको अवस्था छैन।
उत्पादनशील युवा जनशक्ति वैदेशिक रोजगारी र सहरी क्षेत्रतर्फ पलायन भएपछि रोपाइँ जस्ता मौसमी कृषि कार्य समेत प्रभावित हुन थालेको किसानहरूको गुनासो छ। यद्यपि सम्बन्धित निकाय भने खेतमै पुगेर किसानलाई प्राविधिक सहयोग, आवश्यक ज्ञान र हौसला प्रदान गर्दै कृषि कार्यलाई समयमै सम्पन्न गराउने प्रयासमा जुटिरहेको देखिन्छ।
सामान्यतया रोग किराहरू त लाग्छ नै पनि, हेर्नुहोस् अब रोग किराहरू नआउने कुरा नै, तर त्यस्तो भयानक रूपमा त्यस्तो रोग आइरहेको छैन। तर त्यस्तो आयो भने हामी कृषकहरूलाई चाहिँ प्राविधिक सल्लाह दिने काम गर्छौँ र त्यो रोग समस्या समाधानको लागि हामीले सरसल्लाह गरेर नै अगाडि गइरहेको।
कृषि ज्ञान केन्द्रका अनुसार ओखलढुङ्गामा हालसम्म 40 देखि 45% धान रोपाई सम्पन्न भइसकेको छ। जिल्लामा अटे, अटेमार्सी, कटका, मकवानपुर 1 र 2 र युएस 312 जस्ता स्थानीय तथा उन्नत जातका धानहरूको खेती हुँदै आएको छ। वार्षिक उत्पादन औसतमा प्रति हेक्टर 2.5 मेट्रिक टनसम्म पुग्ने गरेको तथ्याङ्क छ। तर खेतालाको अभाव, वैदेशिक पलायन र सहरीकरणले परम्परागत कृषि प्रणाली दबिँदै गएको छ। यस्तो चुनौतीपूर्ण अवस्थामा किसानलाई हौसला दिन, प्राविधिक समस्या हल गर्न र कृषि आत्मनिर्भरता जोगाउन स्थानीय सरकार र सरकारवाला निकायहरूको सक्रियता थप मजबुत हुन आवश्यक देखिन्छ।
दर्शकवृन्द, अब अन्तिम प्रसङ्गतर्फ लागौँ। घर वरिपरि मौरीका घारै घार, बिहानै उठेदेखि साँझ नपुरुन्जेल तिनै मौरीका घारको हेरचाह गर्ने कैलाली लम्कीचुवा नगरपालिकाका हरिराम भारतीको दिनचर्या हो। मह उत्पादन मात्रै नभएर मौरी पालन सम्बन्धी तालिम समेत दिने गरेका छन्। परिश्रम र मेहनत गर्ने हो भने गाउँमै बसेर पनि लाखौँ रुपियाँ आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् उनी। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको यो रिपोर्ट पनि हेरौँ।
विगत 3 दशकदेखि व्यावसायिक रूपमा मौरी पालन व्यवसाय गर्दै आएका कैलाली लम्कीचुहा नगरपालिकाका हरिराम भारतीले मह उत्पादन गरेर वार्षिक 25 लाखभन्दा बढी आम्दानी गर्दै आएका छन्। उनले सुरुमा 10 घारबाट सुरु गरेको मौरी पालन अहिले 1000 घार पुगेको छ। सन् 1990मा भारतको हिमाचल प्रदेशमा मौरी पाल्न सिकेका उनी 2016सम्म भारतमा काम सिकेर नेपालमा आएर मौरी पालन गर्न थालेका हुन्। कृषक भारतीको मुख्य आम्दानी यही नै हो। उनी मात्र होइन, अहिले उनको 3 पुस्ता नै मौरी पालनमा व्यस्त छ।
किसानहरूलाई चाहिँ मेहनत गरेर चाहिँ राम्रोसँग ध्यान दिएर गर्ने हो भने यो काम सबैभन्दा राम्रो, दुनियाँको सबैभन्दा सजिलो काम हो। हरेक साथीहरूले चाहिँ गर्दाखेरि चाहिँ एकदमै प्रोफिटवाला काम हो यो। हाम्रो आगामी व्यवस्थितै छ सर हाम्रो सबै कुरो। अब पहिला हामीले मौरीको मह मात्रै निकाल्थ्यौँ या मौरीको जस्तो पोलन प्रोपोलिस निकाल्थ्यौँ भने अहिले हामीले अब घारहरू बनाउँछौँ, मौरीमा युज हुने सामानहरू सबै कुरो बनाउँछौँ हामीले, ड्रेसहरू भयो, टोपीहरू भयो, हरेक चिज, आधार चाकाहरू भयो, जो यसमा जरुरत पर्ने चिजहरू सबै कुरो हामीले बनाउँछौँ। यहाँभन्दा अरू बनाउन पर्ने केही होला जस्तो मलाई लाग्दैन।
भारतीले उत्पादन गरेको मह धेरै मात्रामा घरबाटै बिक्री हुने गरेको छ भने काठमाडौँ, चितवन, बुटौल लगायत बजारमा ब्रान्ड बनिसकेको छ। भारती जिल्लाकै मात्र नभएर सुदूरपश्चिम प्रदेशको नमुना मौरी पालक किसान हुन्। उनले उत्पादन गरेको गुणस्तरीय मह भएकाले अधिकांश मह घरबाटै बिक्री हुन्छ। अहिले उनलाई छोरा बुहारी र नातिहरूले पनि साथ दिँदै आएका छन्। भारतीयले सरकारबाट राष्ट्रिय स्तरमा पटक पटक उत्कृष्ट कृषक पुरस्कार समेत पाएका छन्। हरिरामका छोरा किरण पाल भारतीले बुबालाई साथ दिँदै आएका छन्। किरण पाल भारतीले मह मात्रै नभएर मौरी पालन सम्बन्धी सबै सामग्रीदेखि तालिमहरू समेत दिने गरेका छन्।
बिल्कुल सन्तुष्ट छु सर। हाम्रो त रोजीरोटी आय सोर्स अफ इन्कमै यही हो हाम्रो। अब म यहाँसम्म पुगेँ, यो घर छ, भाइ पढ्दैछ, मेरो दुईवटा बच्चा छन्, तिनीहरू स्टडी गरिरहेछन्। सोर्स अफ इन्कम यही हो हाम्रो, अरू चाहिँ केही होइन। हाम्रो वार्षिकमा चाहिँ यसको चाहिँ मानेर जाउँ मोटामोटी तपाईँको 20-22 लाख 25 लाखसम्म कारोबार हुन्छ हाम्रो।
किरणको व्यवसायमा श्रीमती र छोराछोरीले समेत सहयोग गर्ने गरेका छन्। उनले वर्षमा 500 घारसम्म बिक्री गर्ने गरेका छन्। मौरी पालनमा अन्य पेसा व्यवसाय जस्तो एकै पटकमा लाखौं लगानी गर्न नपर्ने तर आम्दानी उल्लेख्य हुने उनको भनाइ छ। मौरी पालेर परिवारका लागि आर्थिक उन्नति समेत भएको छ। अहिले 10 जनालाई रोजगार समेत दिएको उनको भनाइ छ।
हाम्रोमा आधार चाका बनाउन आउँछन् तपाईँको 8जना, 8जनाको टोली हुन्छ। दुईवटा मेसिन चल्यो भने तपाईँको 15जना चल्छन्। अनि टोपी बनाउने चाहिँ 3जना यहाँ छन्, 3 2 5 6 7जना चाहिँ टोपी र ड्रेस बनाउने छन्। जसले चाहिँ टोपी बनाउँछ, ड्रेस बनाउँछ, झोला बनाउँछ, मौरीको त्यो मोह निकाल्ने बेलामा चाहिँ त्यो मोह फिल्टर गर्ने नेट जालीहरू बनाउँछ।
कृषि ज्ञान केन्द्र कैलालीले अनुदान र प्राविधिक सहयोग गरेपछि भारती मौरी पालनमा हौसिएका छन्। सरकारले पनि व्यावसायिक रूपमा काम गर्ने कृषकहरूलाई थप सहयोग र हौसला दिएको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख टेकबहादुर विष्टको भनाइ छ।
मौरी पालनमा उहाँले ठुलो कन्ट्रिब्युसन भएको छ। उहाँको मौरी चाहिँ देशभरि गएको छ, उहाँको मह काठमाडौँमा गएको छ, हुँदै हुँदै इन्डिया गएको छ। त्यसो भए हुनाले उहाँले पनि यो वर्ष यो दुईवटा जिल्ला स्तरको पुरस्कार पनि पाउनुभएको छ 25,000, अहिले चाहिँ 75,000 प्रदेश स्तरको पनि पुरस्कार पाउनुभएको छ। उहाँ जस्तै यसरी विभिन्न विधामा विभिन्न पेसामा लागिरहेका किसानलाई सालबसाली रूपले सम्मान गर्ने, उहाँलाई कदर गर्ने, उहाँलाई दोसल्ला ओढाउने, उहाँलाई प्रमाणपत्र दिने कार्यक्रम सरकारको जारी छ।
उनले मह मात्र होइन, मौरीको घार र गोला समेत बिक्री गर्छन्। महबाट भएको आम्दानीले घर खर्चसँगै छोरालाई डिग्रीसम्म पढाउनुका साथै सहरमा घर घडेरी जोडेको उनको भनाइ छ। यही व्यवसायले जीवनमा ठूलो परिवर्तन नै ल्याइदिएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।